के तपाईंको जीवनमा कुनै यस्तो व्यक्ति छ जो तपाईंको अगाडि मुस्कुराउँछ तर पछाडि तपाईंलाई तल झार्ने खेल खेल्छ? के तपाईंले कहिल्यै यस्तो महसुस गर्नुभएको छ? तपाईं मेहनत गर्दै हुनुहुन्छ, अगाडि बढ्न खोज्दै हुनुहुन्छ, तर कतै न कतैबाट अदृश्य रूपमा कोही तपाईंलाई रोकिरहेको छ। तपाईं सफल हुन लाग्दा अचानक समस्या आउँछ। तपाईं अगाडि बढ्न लाग्दा कसैले तपाईंको आत्मविश्वास तोड्न खोज्छ। तपाईंको योजना कसैलाई थाहा हुन्छ र त्यसको विरुद्ध खेल सुरु हुन्छ। तपाईं सोच्नुहुन्छ, मेरो दुश्मन को हो? तर सत्य के हो भने दुश्मन सधैँ देखिँदैन। दुश्मन सधैँ खुला रूपमा आउँदैन। दुश्मन अक्सर तपाईंको नजिकै हुन्छ। र यही कारणले महान गुरु द्रोणाचार्यले आफ्नो शिष्यहरूलाई एउटा गहिरो शिक्षा दिएका थिए। दुश्मनलाई हराउन बल मात्र होइन, बुद्धि आवश्यक हुन्छ। किनकि सिधै लडेर जित्नु सधैँ सम्भव हुँदैन। कहिलेकाहीँ रणनीति नै सबैभन्दा ठूलो हतियार हुन्छ। अब एउटा सानो प्रश्न, यदि तपाईंको दुश्मन तपाईंभन्दा बलियो छ भने, यदि ऊ तपाईंभन्दा चलाख छ भने, यदि ऊ तपाईंको कमजोरी जान्दछ भने, के तपाईं उसलाई हराउन सक्नुहुन्छ? उत्तर हो, सक्नुहुन्छ। तर शर्त एउटै छ, तपाईंले सही तरिका जान्नुपर्छ। आजको यो कथामा हामी महाभारतका कथा र द्रोणाचार्यको नीतिबाट त्यस्ता 5 उपायहरू सिक्नेछौँ जसले तपाईंको जीवनका दुश्मनहरूलाई बिना लडाई कमजोर बनाउन सक्छ। र याद राख्नुहोस्, साँचो जित त्यो हो जहाँ तपाईं दुश्मनलाई हराउनु मात्र होइन, उसलाई तपाईंको स्तरभन्दा तल पुर्याउनुहुन्छ। नमस्कार, तपाईं सबैलाई हार्दिक स्वागत छ हाम्रो च्यानल मनी मार्केटमा। यो च्यानल त्यस्ता कथाहरूका लागि बनेको हो जसले हामीलाई केवल मनोरञ्जन मात्र होइन, जीवनको गहिरो सत्य बुझाउँछ। यहाँ हामी इतिहास, नीति र महान व्यक्तिहरूको शिक्षाबाट जीवन बदल्ने विचारहरू तपाईहरूसम्म ल्याउँछौँ, किनकि कहिलेकाहीँ एउटा सही सोचले मानिसको पूरा जीवन बदल्न सक्छ। आजको विषय त्यस्तै एउटा शक्तिशाली सत्य हो, दुश्मनलाई कसरी हराउने। तर ध्यान दिनुहोस्, आज हामी लडाई गर्ने कुरा गर्ने छैनौँ। आज हामी बुद्धिले जित्ने कुरा गर्नेछौँ, किनकि महाभारतले हामीलाई एउटा कुरा सिकाउँछ, जो व्यक्ति रणनीति जान्दछ उही अन्ततः विजेता बन्छ।
उनको जन्मको रहस्य र सामाजिक पहिचान। उनी सारथीको छोरा भनेर चिनिन्थे र यही कारणले उनी बारम्बार अपमानित भए। एक दिन जब उनी राजा बन्ने योग्य भए, त्यो कमजोरी उनको विरुद्ध प्रयोग गरियो। उनीलाई भनियो, तिमी राजा बन्न सक्दैनौ किनकि तिमी निम्न वर्गबाट आएका छौ। अब सोच्नुहोस्, यदि त्यो कमजोरी सबैलाई थाहा नभएको भए के कर्णको जीवन अर्को दिशा लिन सक्थ्यो? यहीँबाट हामी एउटा ठूलो पाठ सिक्छौँ। तपाईंको कमजोरी यदि दुनियाँलाई थाहा भयो भने त्यो तपाईंको विरुद्ध हतियार बन्छ। त्यसैले द्रोणाचार्यले सधैँ भनेका थिए, योद्धाले आफ्नो कमजोरी कहिल्यै देखाउनु हुँदैन, किनकि युद्धमा तलवारभन्दा खतरनाक कुरा दुश्मनको जानकारी हो। अब यसलाई हाम्रो जीवनमा बुझौँ। तपाईंको कमजोरी के हुन सक्छ? आत्मविश्वासको कमी, डर, आर्थिक समस्या, भावनात्मक कमजोरी। यदि तपाईंले यी कुरा गलत मानिसलाई बताउनुभयो भने उनीहरूले त्यही कुरा प्रयोग गरेर तपाईंलाई हराउन सक्छन्। अब एउटा सानो वास्तविक उदाहरण। एक व्यक्ति थियो, ऊ काममा निकै राम्रो थियो, तर उसको एउटा कमजोरी थियो, ऊ आलोचना सहन सक्दैनथ्यो। उसले यो कुरा आफ्नो सहकर्मीलाई बतायो। केही समयपछि त्यो सहकर्मीले उही कमजोरी प्रयोग गर्यो, बारम्बार उसको आलोचना गर्न थाल्यो। उसको आत्मविश्वास टुट्न थाल्यो र अन्ततः ऊ काममै कमजोर देखिन थाल्यो। अब तपाईं आफै सोच्नुहोस्, के गल्ती थियो? कमजोरी हुनु गल्ती होइन, कमजोरी देखाउनु गल्ती हो। त्यसैले जीवनमा एउटा नियम बनाउनुहोस्, आफ्नो कमजोरी सुधार्नुहोस् तर नदेखाउनुहोस्। किनकि जब तपाईं आफ्नो कमजोरी नियन्त्रण गर्न सिक्नुहुन्छ, तब कोही पनि त्यो कमजोरी प्रयोग गरेर तपाईंलाई हराउन सक्दैन।
अब एउटा गहिरो कुरा बुझौँ। महाभारतमा सबैभन्दा ठूलो हार कसको भयो? त्यो व्यक्ति जसको कमजोरी सबैलाई थाहा भयो। र सबैभन्दा ठूलो जित कसको भयो? त्यो व्यक्ति जसले आफ्नो कमजोरी लुकाएर सही समयमा प्रयोग गर्यो। त्यसैले उपाय नम्बर 1 स्पष्ट छ, आफ्नो कमजोरी लुकाउनुहोस्। किनकि दुश्मनलाई हराउन सबैभन्दा पहिले तपाईले आफैलाई सुरक्षित राख्नुपर्छ। उपाय नम्बर 2, दुश्मनको कमजोरी पहिचान गर्नुहोस्। Know your enemy's weakness. Mahabharat
किनकि जहाँ बलले काम गर्दैन त्यहाँ बुद्धिले काम गर्छ। त्यो बेला कृष्णले एउटा रणनीति बनाउनु भयो। उहाँलाई थाहा थियो द्रोणाचार्यको सबैभन्दा ठूलो कमजोरी उनको छोरा अश्वत्थामाप्रति रहेको प्रेम हो। अब त्यही कमजोरीलाई लक्ष्य बनाइयो। युद्धको बीचमा खबर फैलाइयो, अश्वत्थामा मरे। द्रोणाचार्य अस्थिर भए, उनको मन टुट्यो, उनको ध्यान युद्धबाट हट्यो र यही क्षणमा उनी कमजोर भए। त्यसपछि मात्र उनीलाई हराउन सम्भव भयो। अब यस कथाबाट हामी के सिक्छौँ? सबैभन्दा बलियो व्यक्ति पनि कुनै न कुनै ठाउँमा कमजोर हुन्छ र यदि तपाईले त्यो कमजोरी पहिचान गर्नुभयो भने तपाईले युद्ध जित्न सक्नुहुन्छ। अब यसलाई हाम्रो जीवनमा बुझौँ। तपाईको दुश्मन सधैँ घमण्डी हुन सक्छ, सधैँ भावनात्मक हुन सक्छ, सधैँ लोभी हुन सक्छ, सधैँ ध्यान चाहने हुन सक्छ। यदि तपाईले यी कुरा बुझ्नुभयो भने तपाईले उसको चाल पहिले नै अनुमान गर्न सक्नुहुन्छ। अब एउटा प्र्याक्टिकल उदाहरण। एक अफिसमा दुईजना सहकर्मी थिए। पहिलो मेहनती, दोस्रो घमण्डी। घमण्डी व्यक्ति सधैँ आफूलाई ठूलो देखाउन चाहन्थ्यो। अब मेहनती व्यक्तिले उसको यही कमजोरी बुझ्यो। उसले अब अहंकारमा फसाउन थाल्यो, उसलाई अति आत्मविश्वासी बनायो र एक दिन उही घमण्ड उसको गल्तीको कारण बन्यो र अन्ततः मेहनती व्यक्ति अगाडि बढ्यो। त्यसैले उपाय नम्बर 2 स्पष्ट छ। दुश्मनलाई हराउन पहिले उसलाई बुझ्नुपर्छ, किनकि अज्ञानतामा लडाईँ गर्ने मानिस सधैँ हार्छ, तर समझदारीले रणनीति बनाउने मानिस सधैँ जित्छ। उपाय नम्बर 3, सही समयको प्रतीक्षा गर्नुहोस्। Wait for the right time. महाभारतको अर्को गहिरो कथा। भीष्म एक महान योद्धा। उनी इतिहासकै सबैभन्दा शक्तिशाली र अनुशासित योद्धामध्ये एक थिए। उनलाई कसैले हराउन सक्दैनथ्यो, किनकि उनीसँग एक वरदान थियो, इच्छा मृत्यु। उनी आफूले चाहेको बेला मात्र मर्न सक्थे। अब प्रश्न उठ्यो, यस्तो व्यक्तिलाई कसरी हराउने? सिधै लडेर? होइन, त्यो असम्भव थियो। त्यो बेला फेरि भगवान कृष्णले रणनीति बनाउनु भयो। उहाँलाई थाहा थियो भीष्म पितामह नारी विरुद्ध युद्ध गर्दैनन्, त्यसैले युद्धमा शिखण्डीलाई अगाडि राखियो। भीष्म उनको अगाडि लड्न सकेनन्। त्यो क्षणमा उनी कमजोर भए र त्यसै समय अर्जुनले उनलाई बाण हाने। अब सोच्नुहोस्, यदि सही समय पर्खिएको नभएको भए, यदि सिधै लडाईँ गरिएको भए, के भीष्मलाई हराउन सम्भव थियो? यो त असम्भवै थियो। त्यसैले जीवनमा यो एउटा ठूलो पाठ हो।
सबै लडाईँ तुरुन्त जित्नुपर्ने हुँदैन। कतिपय लडाईँ पर्खनुपर्छ, सही समय छान्नुपर्छ। अब यसले हाम्रो जीवनमा बुझौँ। धेरै मानिस भावनामा आएर तुरुन्त प्रतिक्रिया दिन्छन्। रिस आयो भने तुरुन्त बोल्छन्, समस्या आयो भने तुरुन्त लड्छन्, अपमान भयो भने तुरुन्त बदला लिन खोज्छन्। तर बुद्धिमान मानिस त्यसो गर्दैन। ऊ पर्खन्छ, हेर्छ, बुझ्छ र सही समय आएपछि एकैचोटि ठूलो चाल चल्छ। अब एउटा प्र्याक्टिकल उदाहरण। एक व्यक्ति अफिसमा बारम्बार अपमानित भइरहेको थियो। यदि ऊ तुरुन्त प्रतिक्रिया दिन्थ्यो भने उसको इमेज झन खराब हुन्थ्यो। तर उसले पर्खियो, आफ्नो काममा ध्यान दियो। सही समय आयो जब सबैको अगाडि उसलाई आफ्नो क्षमता देखाउने मौका मिल्यो र त्यस दिन उसले सबैलाई चुप गरायो। त्यसैले उपाय नम्बर 3 स्पष्ट छ, सही समय सबैभन्दा ठूलो हतियार हो। उपाय नम्बर 4, भावनालाई नियन्त्रण गर्नुहोस्। Control your emotions. महाभारतमा एउटा यस्तो पात्र पनि छ जो शक्तिशाली थियो, प्रतिभाशाली थियो, तर आफ्नै भावनाको कारण हार्यो।
त्यो पात्र हो दुर्योधन। दुर्योधन घमण्डी, क्रोधी, अहंकारी। उसले धेरै निर्णयहरू भावनामा आएर गर्यो र यही कारणले उसले महान योद्धाहरूको साथ हुँदाहुँदै पनि अन्तत हार्यो। अब यसलाई गहिरो रूपमा बुझौँ। जब तपाईँ रिसमा हुनुहुन्छ, डरमा हुनुहुन्छ, ईर्ष्यामा हुनुहुन्छ, त्यो बेला तपाईँ सही निर्णय लिन सक्नुहुन्न र यही दुश्मनको सबैभन्दा ठूलो मौका हुन्छ। यदि उसले तपाईंलाई भावनात्मक बनायो भने तपाईँ आफै आफ्नो हारको कारण बन्नुहुन्छ।
अब एउटा प्र्याक्टिकल उदाहरण। कुनै व्यक्तिले तपाईंलाई उक्साउँछ, तपाईंलाई रिस उठाउँछ। यदि तपाईं तुरुन्त प्रतिक्रिया दिनुभयो भने तपाईं उसको जालमा फस्नुभयो। तर यदि तपाईं शान्त बस्नुभयो भने तपाईं उसको खेल बिगार्नुभयो। त्यसैले महान गुरु द्रोणाचार्यको सन्देश स्पष्ट छ, जो व्यक्ति आफ्नो मन जित्छ उही साँचो विजेता हो। त्यसैले भावनालाई नियन्त्रण गर्नुहोस्, किनकि जब तपाईं आफ्नो मनलाई नियन्त्रण गर्न सक्नुहुन्छ तब कोही पनि तपाईंलाई हराउन सक्दैन। उपाय नम्बर 5, मौन र रणनीति अपनाउनुहोस्। महाभारतको युद्धमा एउटा यस्तो पात्र थियो जो सधैँ चुप रहन्थ्यो, सधैँ सबै कुरा गहिरो रूपमा बुझ्थ्यो र सही समय आउँदा मात्र आफ्नो चाल चल्थ्यो। त्यो पात्र हुन् भगवान श्रीकृष्ण। श्रीकृष्ण उहाँ सधैँ तलवार लिएर अगाडि लड्न जानु भएन। उहाँ सधैँ रणनीति बनाएर युद्ध जित्नुभयो। उहाँलाई थाहा थियो, हर लडाईँ हातले जितिँदैन, केही लडाईँ दिमागले जितिन्छ। अब एउटा गहिरो कुरा बुझौँ। महाभारतमा पाण्डवहरू सङ्ख्यामा कम थिए, बलमा पनि कौरवहरूभन्दा कमजोर थिए। तर अन्तत जित कसको भयो? पाण्डवहरूको। किन? किनकि उनीहरूसँग रणनीति थियो र त्यो रणनीति कसले बनायो? श्रीकृष्णले। अब यसबाट हामी एउटा गहिरो पाठ सिक्छौँ। सधैँ बोल्ने मानिस रणनीति बनाउन सक्दैन। सधैँ प्रतिक्रिया दिने मानिस अगाडि बढ्न सक्दैन। जो मौन बस्न जान्दछ उही सही समयमा सही निर्णय लिन सक्छ। अब एउटा सानो कथा हेरौँ। दुईजना व्यक्ति थिए। पहिलो, उनी सधैँ बोल्थे, आफ्नो योजना सबैलाई सुनाउँथे, रिस आयो भने तुरुन्त प्रतिक्रिया दिन्थे। दोस्रो, उनी मौन बस्थे, सबै कुरा अवलोकन गर्थे, बुझ्थे र सही समय आएपछि मात्र आफ्नो कदम चाल्थे। अब समय बित्यो। पहिलो व्यक्ति बारम्बार समस्यामा पर्यो, किनकि उसका योजना पहिल्यै सबैलाई थाहा हुन्थे। उसका प्रतिक्रिया दुश्मनले पहिल्यै अनुमान गर्न सक्थे। तर दोस्रो व्यक्ति, उसको चाल कसैले बुझ्न सकेन र अन्तत उनी नै सफल भए, किनकि उनीसँग मौन प्लस रणनीति थियो। अब यसलाई हाम्रो जीवनमा बुझौँ। तपाईंको दुश्मन के चाहन्छ? तपाई बोल्नुहोस्, तपाई रिसाउनुहोस्, तपाई गल्ती गर्नुहोस्, किनकि त्यही बेला उसले तपाईलाई हराउन सक्छ। तर यदि तपाई चुप बस्नुभयो, अवलोकन गर्नुभयो
सोच्नुभयो। तब दुश्मन अस्थिर हुन्छ। उसलाई तपाईंको चाल थाहा हुँदैन।
यही नै तपाईंको सबैभन्दा ठूलो शक्ति बन्छ। त्यसैले उपाय नम्बर 5 स्पष्ट छ। कम बोल्नुहोस्, धेरै सोच्नुहोस् र सही समयमा मात्र चाल चल्नुहोस्। किनकि दुश्मनलाई हराउन सधैँ आवाज होइन, मौन नै सबैभन्दा ठूलो हतियार हुन्छ। अब यो कथाको अन्त्यतिर आइपुग्दा एउटा कुरा स्पष्ट भइसकेको छ। दुश्मनलाई हराउन बल मात्र होइन, बुद्धि, धैर्य र आत्मनियन्त्रण आवश्यक हुन्छ। आज हामीले महाभारत र द्रोणाचार्यको नीतिबाट 5वटा शक्तिशाली उपायहरू सिक्यौं। 1. आफ्नो कमजोरी लुकाउनुहोस्, दुश्मनको कमजोरी बुझ्नुहोस्, सही समयको प्रतीक्षा गर्नुहोस्, भावनालाई नियन्त्रण गर्नुहोस् र मौन र रणनीति अपनाउनुहोस्। अब एउटा सानो प्रश्न, तपाईंको जीवनमा अहिले सबैभन्दा ठूलो दुश्मन को हो? बाहिरको व्यक्ति कि तपाईं भित्रको कमजोरी? किनकि साँचो सत्य के हो भने बाहिरको दुश्मन भन्दा भित्रको कमजोरी झन खतरनाक हुन्छ। यदि तपाईंले आफ्नो डर, आफ्नो रिस, आफ्नो अस्थिरता नियन्त्रण गर्न सक्नु भएन भने कुनै पनि बाहिरी दुश्मनलाई तपाईंले हराउन सक्नुहुन्न। तर यदि तपाईंले आफ्नो मन जित्नुभयो भने दुनियाँमा कोही पनि तपाईंलाई हराउन सक्दैन। अब आजको सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईं कुन उपाय आजबाट आफ्नो जीवनमा लागू गर्ने? कमेन्टमा अवश्य लेख्नुहोस्। म आजबाट बुद्धिले जित्नेछु। यो केवल कमेन्ट होइन, यो तपाईंको आफ्नो जीवनसँग गरिएको एउटा प्रतिबद्धता हो। यदि तपाईंलाई यस्तो गहिरो र जीवन बदल्ने कथा मनपर्छ भने यो भिडियोमा लाइक गर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, किनकि सायद उनीहरूलाई पनि यो सन्देश आज नै आवश्यक छ। र यदि तपाईं यस्ता नै शक्तिशाली मोटिभेसन र लाइफ लेसन्स नियमित रूपमा सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानल मनी मार्केटलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। अन्त्यमा एउटा कुरा सम्झनुहोस्, साँचो योद्धा त्यो होइन जो तलवारले जित्छ, साँचो योद्धा त्यो हो जो आफ्नो दिमाग र मनले सबैलाई जित्छ। धन्यवाद। फेरि भेटौँला अर्को एउटा शक्तिशाली कथासँग मनी मार्केटमा।